नमस्कार। कवि विजय सुवेदीज्यूद्वारा लिखित कविता जिन्दगी। खुट्टा काटिएको छ, हात भाँचिएको छ, र पनि भुर्र उड्न खोज्छ एउटा कुजो जिन्दगी। आफैले सल्काएको सपनाको आगोमा आफ्नै मुटु कलेजो टुक्रा टुक्रा पार्दै टोक्न खोजिरहेछन् आफ्नै दाँतहरु र स्वादिलो स्वाद लिन आतुर छन् आफ्नै जिब्रोहरू। यस्तो लाग्छ जिन्दगी अग्लो पहाडको चुचुरोमा फरफराइरहेछ, फरफर फरफर गर्दै सानो हावाको झोक्कामा निरीह निर्वाध हलचल गर्छ। कालो बादलको ढपक्क छोपाइसँगै हराउँछन् जिन्दगीका केही झोक्का आशाहरू र उदाउँछन् केही झोक्का निराशाहरू। कसैको रोकाइले ठप्प रोकिन्छ जिन्दगी, कसैको ठोकाइले ठ्वाक्क ठोकिन्छ जिन्दगी, कसैले डुबाइदिए चुर्लुम्मै डुब्छ, कसैले उचालिदिए उचालिन्छ जिन्दगी। हो, जिन्दगी पनि त परनिर्भर छ। कहिले हिउँ बनेर जम्छ, कहिले पानी बनेर बग्छ, कहिले ढुङ्गा जस्तै कठोर बन्छ, कहिले फुल जस्तै कोमल बन्छ। नियति र परिस्थितिको दास न हो जिन्दगी। सधैँ अरूले जस्तो बनायो उस्तै बनिदिन्छ, जस्तो गरायो उस्तै गरिदिन्छ। न आशा छ न निराशा छ, र पनि उठ्न खोज्छ हरपल, उड्न खोज्छ बेलुन जस्तै। थाहै हुँदैन कहिले र कसरी समस्याका अनेकन सियोहरूले च्वास्स घोच्छन् र प्याट्ट फुट्छ जिन्दगी, अनि बिलाउँछ आफै उठेको यो धरतीमा कहिल्यै नउठ्ने गरी, अनि अस्ताउँछ आफै उदाएको यो धरतीमा फेरि कहिल्यै नउदाउने गरी, अनि समाप्त हुन्छ एउटा कुजो जिन्दगी। धन्यवाद। अनिसा भट्टराई।